राईको पुत्ला फुक्छ अरे। किन भन्दाखेरि चाहिँ नवराज छेत्रीलाई चोर भन्यो अरे। भन्यो, डङ्काको चोटमा भन्यो, भन्यो, एक भन्यो, दुई भन्यो, तिन भन्यो। मैले पनि भने मेरो पनि पुत्ला फुक। सुन त, यहाँ एउटा कुकुर पालेको छु मैले कि, त्यो कुकुरले पनि भन्दै थियो अघि, त्यसको पनि पुत्ला फुक। टमी।
बन्दना राईको एउटा यो चम्चा, बन्दना राईको एउटा यो कुकुर भएको हैसियतमा यसले एउटा भुक्दैछ त्यहाँनिर, जनतालाई अँध्यारोमा पार्दैछ। अनि औकातको कुरा गरेको छ, औकात चाहिँ जितमन तामाङको यति छ, तिमीहरू जस्तो 15 जना चाहिँ मेरो घरको वरिपरि म सेक्युरिटी गार्ड राखेर सेलेरी दिएर राख्न सक्छु। नोकरी छैन, बेरोजगार छौ भने पानीघट्टामा आउनु, जितमन तामाङ घरमा आउनु, तिमीलाई मेरो मेन गेटको चाहिँ तिमीलाई म सेक्युरिटी गार्ड राख्छु। तिमीलाई म के भन्छु भने भाइ, तिमी जति नै भुक तर बाँधेको कुकुरले चाहिँ मान्छे टोक्दैन भाइ। तिमी जति नै चम्चा गर तर चम्चाको औकात चम्चासम्म नै हुन्छ, भ्यागुता कुवाको कुवामै हुन्छ। कति खाएको छौ पैसा, कति दियो बन्दना राईले? आज यो एग्रिमेन्ट मुताबिक तिम्रो यो एग्रिमेन्ट त नि गाउँको जतिको भ्यालिडिटी पनि छैन। गाउँमा बसेर भला पञ्च बसेर जुन चाहिँ पञ्चको स्ट्याम्पहरूले जुन साइन गर्छ नि त्यसको आधारमा हो भने यो पनि भ्यालिडिटी छैन। खोइ तिम्रो त्यो द्विपक्ष बैठकको प्रतिनिधिहरूको पार्टीको स्ट्याम्प, तिम्रो जुन कम्पनी आएको छ त्यो कम्पनीको स्ट्याम्प। आज गएर पानीघाटा हेल्थ सेन्टरमा रिकर्ड हेर्नु, 2019मा जितमन तामाङले के दान गरेको छ? पानीघाटा मान्छेको लागि, यो आसपासको मान्छेको सुख सुविधाको लागि, बिमारीहरू बाटोघाटोमा कुनै असुविधा नहोस् भनेर जितमन तामाङले एम्बुलेन्स डोनेट गर्ने व्यक्ति हो म। आज म त्यो भाइलाई भन्नु चाहन्छु, तपाईँको बन्दना म्यामले जुन एग्रिमेन्ट गरेको छ, पार्टीको ट्रेड युनियनको सेन्ट्रल कमिटीले मिटिङ एग्रिमेन्ट गरेको भन्छ, सेन्ट्रल कमिटीको स्ट्याम्प देखेको छौ तिमीले भाइ एग्रिमेन्ट कपीमा? तिम्रो मालिक पक्षको कम्पनीको स्ट्याम्प हानेर साइन गरेको देखेको छौ? यो एग्रिमेन्ट हेर, यो एग्रिमेन्ट हाम्रो पक्षको एग्रिमेन्ट हो, हेरिहाल यहाँ भाइ, यो 2023 को एग्रिमेन्ट कपी हो यो। यहाँ हेर्नु, यहाँ पुरा पूर्ण रूपमा यहाँ हेर्नु, एसपिडब्ल्यू यो हो सिग्नेचर, एसपिडब्ल्यू को ट्रेड युनियनको सेक्रेटरी राजेन सुनचौरी। यहाँ हेर्नुहोस्, यो डिपिएलयू को यो राजेन सुनचौरी हो, यो छ यहाँ दिपेन लोहारको सही छ। यो हेर्नुहोस्, यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको साइन हो। यहाँ हेर्नुहोस् टिएमसी को साइन हो विथ स्ट्याम्प, यसको भ्यालिडिटी हुन्छ भाइ। 2018मा चाहिँ नि यो बगान हो कि जङ्गल हो, तिमी आफ्नो आँखा त्यो चिम्रे आँखाले चाहिँ यो आँखा खोलेर फुटाएर हेर्नु, यो चाहिँ बगान भन्दैन, यसलाई चाहिँ जङ्गल भन्छ भाइ। यो जङ्गललाई फाँडेर चाहिँ नि अहिले तिम्रो बन्दना म्यामले जुन बगानमा गएर पत्ती टिप्ने श्रमिकहरूसँग जुन अँगाला मार्दैछ नि, त्यो बनाउने व्यक्ति चाहिँ हामी हो। तिमीलाई भनेको, स्पेसली तिमीलाई भनेको, अहिले पनि म तिमी यो एग्रिमेन्टको लाई तिमी मान्यता दिन्छौ कि यो एग्रिमेन्टलाई मान्यता दिन्छौ, तिमी आफै डिसाइड गर। त्यसको बादमा तिमी ट्रेड युनियनको मिटिङ डाका, ट्रेड युनियनको मिटिङमा यो मालिकले भन्दा बढी फेसिलिटी यहाँको वर्करलाई दिएन भने तिमीले त्यहाँबाट मलाई भन्नु। सोचेर सम्झेर बोल, टाउकोमा ढाकाको टोपी लगाएर, खुकुरी भएको टोपी लगाएर चाहिँ तिमी गोर्खा हुँदैनौ। आज पहाडमा गोर्खाल्यान्ड नभएको नै तँ जस्तो व्यक्तिहरूले गर्दाखेरि आज गोर्खाल्यान्ड नभएको। आज नेपाली अलिकति अगाडि बढ्यो, गोर्खा जाति अगाडि बढ्यो कि त खुट्टा तान्ने काम गर्ने चाहिँ यो गोर्खा जातिमा तँहरूको खुनमा छ, बुझिस्, हाम्रो खुनमा छैन। लु हेरौँ त, तपाईँहरूले एक नम्बरी सरकारसँग बात गरेर हामीले पठाएको मालिक भन्दैछौ, लिज दिएर पठाएको भन्दैछ भने लिज अथोरिटी उसको नाममा लिज दिएको, उसलाई गभर्मेन्टले तिमी पानीघाटा बगान चलाऊ भनेर अथोरिटी दिएको पेपर प्लिज मागेर एकपल्ट जाँच गरी हेर्ने भाइलाई म निवेदन गर्छु।
अहिले हाम्रो समक्षमा हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तराईका नेता जितमन तामाङज्यू है। अचानक उहाँले एउटा प्रेस भेला बोलाउनु भयो र के कारण बोलाउनु भयो यो बारेमा पनि जानकारी गर्नेछौँ। र प्रथम त हजुरलाई स्वागत छ हाम्रो च्यानलमा है।
हजुर नमस्कार।
र अचानक तपाईँले प्रेस भेला बोलाउनुको कारण के छ, के विषय लिएर बोलाउनु भएको?
र विशेष गरी है सम्पूर्ण पहाड तराई डुवर्सका चिया बगानमा खटिखाने श्रमिक वर्गहरूलाई विशेष गरी म यो पानीघाटा बगान विषय लिएर म केही भन्नु लागिरहेको छु। र आज मिडिया मार्फतबाट सम्पूर्ण पहाड तराई डुवर्स दार्जिलिङ सबैमा पानीघाटा बगान खुलियो भन्ने यो जानकारी सबैलाई प्राप्त भइसकेको छ। र विशेष गरी यो कतिवटा कुरो पानीघाटा बगान विषय लिएर भन्नुपर्दाखेरि हाम्रो जुन प्रकारको एउटा एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्टलाई हेर्दाखेरि अलिकति काहीँ न काहीँ केही गडबडी छ कि जस्तो पनि हामीले एउटा महसुस गरेको छौँ। र यसको कतिवटा विषयवस्तु लिएर एउटा पानीघट्टा बगानको पर्मानेन्ट वर्कर पनि भएको हैसियतले कतिवटा कुरो हामीले भन्दाखेरि हामीलाई चोरको लान्छनाहरू पनि लगाइएको छ हैन। त्यही कारणले गर्दा झोले नेताहरूको लान्छना पनि लगाइएको छ। र यही बारेमा हिजोको दिनमा मैले जुन स्टेटमेन्टहरू मिडिया मार्फतबाट बोलेको थिएँ, स्पोटमै गएर, बगानमै गएर, सेक्सनमै गएर, र यसलाई अलिकति मेरो त्यो विशेष गरी एउटा भाइ रहेछ योग गुरुङ, कहाँको हो त्यो मलाई थाहा छैन, उहाँले मेरो स्टेटमेन्टसँग उसको भिडियो क्लिप गरेर उहाँले मलाई धेरै कुरो भनेको छ, खुसी पनि लाग्यो हैन। अब के भन्नु भन्दाखेरि यो भाइको फेस हेर्दा टाउकोमा ढाकाका टोपी, दारी, जुङ्गा पालेर जुन उसले जुन प्रकारले भुकेको छ, यो चाहिँ सरासर हेर्दाखेरि चाहिँ बन्दना राईको बाँधेर राखेको पालेको कुकुर जस्तो लाग्यो मलाई चाहिँ। किन कुकुर जस्तो लाग्यो भन्दाखेरि यसलाई पानीघट्टा बगान विषयवस्तु लिएर यसलाई केही कुरो थाहा छैन। यसले बन्दना राईको एउटा यो चम्चा, बन्दना राईको एउटा यो कुकुर भएको हैसियतमा यसले एउटा भुक्दैछ, त्यहाँनिर जनतालाई अँध्यारोमा पार्दैछ। आज पहाडमा 1986देखिको जुन आन्दोलन हुँदैछ गोर्खाल्यान्डको लागि, त आज गोर्खाल्यान्ड 2025 पुग्दा पनि गोर्खाल्यान्ड किन नभएको भन्दाखेरि यो खालको व्यक्तिहरूले भन्छ नि स्यालले बाघको मकुट ओढेर आएको भनेपछि त यही हो। गोर्खाल्यान्डको विरोध गर्ने व्यक्तिहरू पनि यही हो। आज हेर्नु गोर्खा भनेर फेरि ढाकाको टोपी पनि लगाइरहेको छ, स्यालले बाघको मकुट ओढेर आउने व्यक्तिहरू यस्तोहरू हुन्छ। आज उहाँलाई थाहा छैन होला, बन्दना राई जो बहिनी छ उहाँ एउटा पेसावर एउटा एडभोकेट हो हैन, उहाँलाई कानुन बारेमा हामीले उहाँलाई सिकाउनु पर्दैन। र आज म त्यो भाइलाई भन्नु चाहन्छु, तपाईँको बन्दना म्यामले जुन एग्रिमेन्ट गरेको छ, यो एग्रिमेन्ट कपी यो हो भाइ, राम्रोसँगले हेर्नु, राम्रोसँगले हेर्नु, आँखा फुटाइ फुटाइ हेर्नु, मजाले हेर्नु। यसमा जोइन्ट लेबर कमिसनर अफिसमा यो एउटा एग्रिमेन्ट भएको कपी हो। यसमा चारवटा युनियनले साइन गरेको एग्रिमेन्ट कपी हो भन्छ। तर म यो एग्रिमेन्ट कपी चाहिँ के भन्छु भनेपछि यो एग्रिमेन्ट कपी चाहिँ हामी गाउँमा कोही मातेर कोही बुढाबुढीमा झगडा पर्दाखेरि गाउँ पञ्च बसेर जुन चाहिँ एग्रिमेन्ट गरेर पञ्च बसेर मिलाउँछु नि भाइ, त्यस्तो एग्रिमेन्ट चाहिँ तिम्रो बन्दना म्यामले गरेर आएको छ। यहाँ हेर्नु न त यहाँनिर हेर्नुहोस्, पार्टीको ट्रेड युनियनको सेन्ट्रल कमिटीले मिटिङ एग्रिमेन्ट गरेको भन्छ, सेन्ट्रल कमिटीको स्टाम्प देखेको छौ तिमीले भाइ एग्रिमेन्ट कपीमा? तिम्रो मालिक पक्षको कम्पनीको स्टाम्प हानेर साइन गरेको देखेको छौ? यसको मान्यता चाहिँ कहाँसम्म हुन्छ भनेपछि यो चाहिँ गाउँको लडाइँ झगडा पञ्चले मिलाएको सम्मको मात्रै सीमित हो भाइ। यसमा कुनै सेन्ट्रल कमिटीको आफ्नो पार्टीको स्टाम्प हानेर साइन गरेको छैन, यो व्यक्तिगत साइन हो, बुझ्यौ? यो एग्रिमेन्ट चाहिँ हामी अन्यलमा बसेको छौँ। आज हेर्नुहोस्, तिमीले यो एग्रिमेन्टको लागि यहाँ आएर ठुल्ठुलो कुरा गर्दैछौ, ठुल्ठुलो कुरा बोल्दैछौ भने आज यो एग्रिमेन्ट हेर, यो एग्रिमेन्ट हाम्रो पक्षको एग्रिमेन्ट हो, हेरिहाल यहाँ भाइ, यो 2023 को एग्रिमेन्ट कपी हो यो। यहाँ हेर्नु, यहाँ पुरा पूर्ण रूपमा यहाँ हेर्नु, एसपिडब्ल्यू यो हो सिग्नेचर, एसपिडब्ल्यू को ट्रेड युनियनको सेक्रेटरी राजेन सुनचौरी। यहाँ हेर्नुहोस्, यो डिपिएलयू को यो राजेन सुनचौरी हो, यो छ यहाँ दिपेन लोहारको सही छ। यो हेर्नुहोस्, यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको साइन हो। यहाँ हेर्नुहोस्, टिएमसी को साइन हो विथ स्टाम्प, यसको भ्यालिडिटी हुन्छ भाइ, बुझ्यौ? बन्दना म्यामलाई गएर सोध्नु यसको भ्यालिडिटी हुन्छ कि यसको भ्यालिडिटी हुन्छ त्यो सोध्नु अनि भुक्नु थाल्नु भाइ, बुझ्यौ? अर्को नम्बर कुरो, तिमीले 1 करोडको कुरा गरेको छौ, बगान फाइनेन्स गर्ने कुरा गरेको छौ भन्ने कुरा गर्दैछौ। तिमीलाई म यहाँ मिडियाको मार्फतबाट फेरि पनि भन्नु चाहन्छु, तिमीलाई एकछिन तिमीलाई अब सबै मैले प्रमाणै गर्नुपर्ने, देखाउनै पर्ने भयो, त्यही कारणले गर्दाखेरि चाहिँ तिमीलाई म देखाउँछु भाइ। यो भिडियो राम्रोसँगले हेर्नु, म अलिक नजिकमा लगेर गएको छु। 2018मा चाहिँ नि यो बगान हो कि जङ्गल हो, तिमी आफ्नो आँखा त्यो चिम्रे आँखाले चाहिँ यो आँखा खोलेर फुटाएर हेर्नु, यो चाहिँ बगान भन्दैन, यसलाई चाहिँ जङ्गल भन्छ भाइ। यो जङ्गललाई फाँडेर चाहिँ नि अहिले तिम्रो बन्दना म्यामले जुन बगानमा गएर पत्ती टिप्ने श्रमिकहरूसँग जुन अँगाला मार्दैछ नि, त्यो बनाउने व्यक्ति चाहिँ हामी हो। पैसा फाइनेन्स गर्ने मान्छे चाहिँ हामी हो, हामीलाई भन्छ फाइनेन्सर। अनि यदि मलाई चिन्दैनौ भने मेरो नाम जितमन तामाङ हो। र अर्को नम्बर कुरो तिमीलाई म के भन्छु भने भाइ, तिमी जति नै भुक तर बाँधेको कुकुरले चाहिँ मान्छे टोक्दैन भाइ। तिमी जति नै चम्चा गर तर चम्चाको औकात चम्चासम्म नै हुन्छ, भ्यागुता कुवाको कुवामै हुन्छ। त्यही कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि मैले के भन्नुपर्ने रहेछ भन्ने कुरोहरू बुझेर बोल्नु भाइ। हामी चाहिँ जनताको माने सेवा गर्ने व्यक्ति हो, बुझ्यौ? पानीघाटा हस्पिटलमा जुन प्रकारको यहाँ कोभिडको टाइममा जतिखेर यहाँनिर मलेरिया डेङ्गु भएको थियो, तिम्रो बन्दना म्याम कहाँ गएको थिए? सोसल एक्टिभिटिज देखाउने व्यक्तिहरू तिमी कहाँ गएको थियौ? आज गएर पानीघाटा हेल्थ सेन्टरमा रिपोर्ट हेर्नु, 2019मा जितमन तामाङले के दान गरेको छ? पानीघाटा मान्छेको लागि, यो आसपासको मान्छेको सुख सुविधाको लागि, बिमारीहरू बाटोघाटोमा कुनै असुविधा नहोस् भनेर जितमन तामाङले एम्बुलेन्स डोनेट गर्ने व्यक्ति हो म। तिमीले मलाई के चिनेको छौ भाइ? तिमी त्यहाँ पर बसेर पर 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 भुक्नुभन्दा चाहिँ जितमन तामाङ भएकोमा आऊ। जितमन तामाङले तिमीलाई के कसो गर्नु सक्छ, म गर्नु सक्छु तिमीलाई। तिमीले जितमन तामाङलाई एउटा बाउले मुतेको हो भने छातीमा भुत्ला छ भन्ने कुरा गर्छ भाइ। तिमीले मलाई छातीमा भुत्ला एउटा बाउले मुतेको भन्ने कुरोहरू नगर भाइ, सुहाउँदैन त्यस्तो। तिमी जत्रो त मेरो छोरा छ, बुझ्यौ? हामी जनतालाई अहिले पनि तिमीलाई यो तिमीलाई भनेको, स्पेसली तिमीलाई भनेको, अहिले पनि म तिमी यो एग्रिमेन्टको लाई तिमी मान्यता दिन्छौ कि यो एग्रिमेन्टलाई मान्यता दिन्छौ, तिमी आफै डिसाइड गर। त्यसको बादमा तिमी ट्रेड युनियनको मिटिङ डाका। ट्रेड युनियनको मिटिङमा यो मालिकले भन्दा बढी फेसिलिटी यहाँको वर्करलाई दिएन भने तिमीले त्यहाँबाट मलाई भन्नु, बुझ्यौ? आज तिमीले बन्दना राईको कुकुर बन्नेर जुन भुक्दैछौ नि, त्यो भुक्नु चाहिँ अलिक कम्ती गर। तिमी कहाँ बसेर भुक्दैछौ के गर्दैछौ त्यसलाई मलाई हेर्नु केही पनि छैन भाइ। तर बोल्नुभन्दा अगाडि चाहिँ सोचेर सम्झेर बोल। टाउकोमा ढाकाको टोपी लगाएर, खुकुरी भएको टोपी लगाएर चाहिँ तिमी गोर्खा हुँदैनौ। आज पहाडमा गोर्खाल्यान्ड नभएको नै तँ जस्तो व्यक्तिहरूले गर्दाखेरि आज गोर्खाल्यान्ड नभएको। आज नेपाली अलिकति अगाडि बढ्यो, गोर्खा जाति अगाडि बढ्यो कि त खुट्टा तान्ने काम गर्ने चाहिँ यो गोर्खा जातिमा तँहरूको खुनमा छ, बुझिस्? हाम्रो खुनमा छैन। हामी चाहन्छौँ यो पहाडभरिमा 84वटा बगान छ, 84वटा बगानमा कुनै पनि गोर्खा जाति एउटा मालिकाना अधिकार लिएर बसेको छैन। सबै लेबरको हैसियतमा बसेको छ, कोही स्टाफको हैसियतमा बसेको छ। भनेपछि हामी पनि दार्जिलिङ क्षेत्रलाई एउटा ऐतिहासिक होस्, एउटा नेपालीको एउटा गर्व होस्, आज पानीघाटा बगान नेपालीको एउटा टोलीले चाहिँ पानीघाटा बगान मालिक बनेर चलाउँदैछ भनेर एउटा गर्वको कुरोलाई तिमीहरूले स्याबासी दिनुपर्नेमा आज उल्टापुल्टा गर्छौ। कति खाएको छौ पैसा, कति दियो बन्दना राईले? आज यो एग्रिमेन्ट मुताबिक तिम्रो यो एग्रिमेन्ट त नि गाउँको जतिको भ्यालिडिटी पनि छैन। गाउँमा बसेर भला पञ्च बसेर जुन चाहिँ पञ्चको स्ट्याम्पहरूले जुन साइन गर्छ नि त्यसको आधारमा हो भने यो पनि भ्यालिडिटी छैन। खोइ तिम्रो त्यो द्विपक्ष बैठकको प्रतिनिधिहरूको पार्टीको स्ट्याम्प, तिम्रो जुन कम्पनी आएको छ त्यो कम्पनीको स्ट्याम्प। र म बेसी तिमीलाई भन्दिनँ, यति नै आजको लागि म भन्दैछु। र अर्को कुरो चाहिँ म तिमीलाई के भन्छु भनेपछि तिमीले जुन कम्पनी पठाएको छौ, तिम्रो बन्दना राई बहिनीले जुन कम्पनी लिएर आएको छ त्यो कम्पनीलाई चाहिँ तिमीले प्लिज हात जोडेर म तिमीलाई भन्छु, प्लिज फ्याक्ट्रीको भित्र नगए तापनि फ्याक्ट्रीको वरिपरि साफसुग्घर गरिदिनु भनेर भनिदिनुहोस् त प्लिज। हेरौँ कतिको एक नम्बरी कागज लिएर आएर चाहिँ पानीघाटा बगान खोल्ने लिज लिएर आएको रहेछ, कति सालको लिज लिएर आएको रहेछ, त्यो जनतालाई प्रचार गरिदिनु त, भन्नु लगाउनु त्यति मालिकलाई प्लिज। फ्याक्ट्री चाहिँ तपाईँहरूले सफा गरिदिनु है, फ्याक्ट्री कसरी सफा गर्दो रहेछ के रहेछ लु हेरौँ त। तपाईँहरूले एक नम्बरी सरकारसँग बात गरेर हामीले पठाएको मालिक भन्दैछ, लिज दिएर पठाएको भन्दैछ भने चाहिँ लिज अथोरिटी उसको नाममा लिज दिएको, उसलाई गभर्मेन्टले तिमी पानीघाटा बगान चलाऊ भनेर अथोरिटी दिएको पेपर प्लिज मागेर एकपल्ट जाँच गरी हेर्ने भाइलाई म निवेदन गर्छु। र आइन्दा कुनै पनि प्रकारले यसरी मान्छेलाई टिप्पणी गर्नुभन्दा अगाडि आफ्नो चेहरा हेर्नु भाइ। अनि औकातको कुरा गरेको छौ, औकात चाहिँ जितमन तामाङको यति छ, तिमीहरू जस्तो 15 जना चाहिँ मेरो घरको वरिपरि म सेक्युरिटी गार्ड राखेर सेलेरी दिएर राख्न सक्छु। नोकरी छैन, बेरोजगार छौ भने पानीघट्टामा आउनु, जितमन तामाङ घरमा आउनु, तिमीलाई मेरो मेन गेटको चाहिँ तिमीलाई म सेक्युरिटी गार्ड राख्छु। हस्, आजलाई यति नै तँलाई।